सरकार छ, प्रदेशमा पनि सरकार छ, केन्द्रमा पनि सरकार छ, हजुरहरू केही गरौँ हामीलाई, ठिक छ, म पहल गरिरहेको छु, पहल गरिरहेको छु, तर केही पनि भएन। त्यसैको कारण थुप्रै विषयवस्तुहरू छ।
अब चुनाव जितेर गएपछि तपाईँ के के गर्नुहुन्छ, जनताहरूले यो प्रश्न राखे।
पहिला त म जितेर गएपछि म स्वतन्त्र छु, मलाई केही पाबन्दी छैन, कोही घेरा छैन, कोही पार्टीको प्रेसर हुँदैन।
छैन।
त्यहाँ गएपछि हाउसमा जनताको आवाज राख्ने फर्स्ट। सेकेन्डमा के छ कि अहिले आवश्यकता के छ, आवश्यकता अनुसार प्रदेश सरकारमा बसेर उहाँहरूको कामको लागि मैले दबाब दिन्छु। विकासको त कुरै छँदैछ, विकासले त यो देशमा लोकतन्त्र गणतन्त्र आएपछि राष्ट्रिय के छ कि सङ्घीय सरकारले यति न बजेट पेलेछ त्यो वार्ड वार्डमा कि वार्ड अध्यक्षहरू कहीँ नाला, कहीँ रोड, कहीँ केही सबै उहाँहरू गरिराख्नुभएको छ। त्यसको पछि स्थानीय सरकारमा भने नगरपालिका छ, महानगरपालिका, महानगरपालिकाको चाहिँ अथात बजेट छ, त्यो बजेटले त आफै काम भइरहेछ। तर मुख्य मुख्य कुरा के भन्छ मुद्दाहरू भने कि हाम्रो महिला सम्बन्धी पहिला त मैले के गरेको छु कि जितेर गएपछि हरेक वार्डमा हप्तामा एकचोटि एउटा डाक्टर एचए, एउटा अहेब हरेक वार्डमा पठाउने अनि बुढो पाकोलाई बीपी चेक गराउने, चिनी चेक गराउने, उहाँलाई औषधि दिलाउने फ्रीमा। त्यसको पछि बालबालिकाहरूलाई निःशुल्क पढाइको, गरिब दलितहरूलाई, किनकि जुन पैसावाला छ त्यो त आफै बोर्डिङमा पढाउँछ, उहाँहरूको पैसा त कमी हुँदैन, तर जुन गरिब बालबालिका छ उहाँहरूलाई निःशुल्क पढाइको लागि हामी त्यहाँबाट त्यो के भन्छ प्रदेश सरकारबाट लागू गराउँछौँ। त्यसको पछि हाम्रो मुख्यमन्त्रीजी ठुलो ठुलो सपना जुन हेराउनु भएछ कि 33% महिलाको के भन्छ 50% ती चेलीबेटीहरूलाई हामी जागिरमा राख्छौँ, हामी त्यसमा के भन्छ कि हाम्रो सुब्बामा, खरदारमा, पुलिसमा, एसपीमा, डिएसपीमा राख्छौँ भनेर सपना के छ कि के भने के को सपना हेराउन एकदम मिठो हुन्छ, तर आँखा खोल्दाखेरि सपना सपनै हुन्छ। त्यस्तै छ, किनकि 5 वर्ष बसेर केही पनि गर्न भएन, अब के गर्नुहुन्छ? त्यसैले हामी त्यहाँ गएपछि नयाँ सरकार हुन्छ, नयाँ मान्यजीहरू हुन्छ, किनकि त्यो जनताबाट चुनेर यति दिन भिङेर जुन गएछ त्यो गएपछि काम पनि हुन्छ, हाम्रो जनताले पनि निराश हुँदैन। हामी स्वयं निराश थिएँ, हामी गरौँ त के गरौँ अब त्यहाँ, किनकि त्यहाँ जहिले पनि कुरा गर्दाखेरि भन्ने तपाईँ के गरिराख्नुभएछ, तपाईँ समानुपातिक, तपाईँ के फिल्ड छ, तपाईँ केही छैन, तपाईँ चुप लागेर बस्नु। मैले भनेको थिएँ, म यो मिडियाबाट भन्न चाहन्छु, मुख्यमन्त्रीजीले म भन्ने थिएँ, मन्त्रीजीहरूलाई भन्ने थिएँ कि हाम्रो भोट दिने राइट बराबर छ।